अब आउने 84मा चुनावमा यो पार्टीले 1 लाख भोट कटायो भने मलाई टुडिखेलमा झुन्ड्यायो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 1 लाख भोट जम्मा, अहिले 12 लाख भोट छ।
1 लाख, अहिले 12 लाख भोट छ, 1 लाख भोट कटाउँदैन,
2084को चुनावमा घण्टी पार्टीले 1 लाख भोट कटायो भने मलाई टुडिखेलमा झुन्ड्याउनु भन्नुभएको छ तपाईँले।
झुन्ड्याइदिन्छ, म लेखेर दिन्छु। 1 लाख भोट कटायो भने,
लेख्नै परेन, बोलेकै छ। 1 लाख भोट कटायो भने टुडिखेलमा झुन्ड्याउनु,
1 लाख भोट र 2टा सांसद जितायो भने गर्नुपर्छ मलाई गाली, एकदम मजाले गाली गर्नुपर्छ, होइन?
केही फरक पर्दैन। गालीको पनि अलि हाइडोज आउला भन्न खोजेँ कि कति एमजीको के गालीको पनि एमजी पर्छ नि।
होइन, अब यी गाली गर्ने यस्तो हुन्छ नि सर, गाली गर्ने को हो भनेर चिनिसकेपछि मतलब हुँदैन क्या सर। मुकुलले के गर्यो भने प्रतिवेदन ल्यायो त के कौन सा ठुलो काम अपराध गरे हो भने, के अर्कै स्वास्नी लिएर गएको हो भने होइन होला नि त। अनुशासन कारबाही गर्नलाई एउटा जनताले भनेको कुरा,
अर्काकै स्वास्नी त होइन, अर्काकै छोरीसँग चाहिँ केही थियो भन्ने कुरा छ, त्यो पनि प्रतिवेदनमा आएको थियो क्यारे।
छोरीसँग त हुन्छ त, बिहा गर्छ नि त, बिहा नगरेको मान्छेसँग त किन त्यो पार्टीको सकियो के अस्तित्व अहिले नै सिद्धियो।
सिद्धिनै सक्यो
अब यो 84सम्म त कराउँछन्
खासमा। अब 84सम्म कुर्नु परेको चाहिँ भोट परीक्षण गर्नलाई मात्रै
सबै त्यो टिभीका कर्मचारी जति अहिले केन्द्रीय सदस्य रहेछन् हेर्नुहोस्।
रासोपाका यहाँ नभएको जीबी राई मात्रै हो
जीबी राई भएको भए हुन्थ्यो,
राष्ट्रिय स्वतन्त्र पार्टीमा। जीबी राई बाहेकको सबै टिभी चाहिँ ती अहिले ग्यालेक्सी।
त्यो के अरे त्यो टिभीको नाम ग्यालेक्सी हुन्थ्यो। पिता गौतमको कुरा नगर्नु तपाईँ, त्यो बच्चाहरू आए भारपुर गरे जिते, त्यो एउटा कुरा।
तपाईँसँगै चुनाव लड्नु भयो 2 वर्षमै जुन खालको एउटा रमिता तमासा गाई जात्रा जे देख्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ कि यो सबै चिजहरूलाई?
प्रचण्डले 16-17 वर्षमा जे जे गरे त्यो रासपाले 2 वर्षमा गरिसक्यो के, हेर्नुहोस् 2 वर्षभित्रमा सक्ने भयो क्या यसले, होइन?
उथल पुथल त भइरहेको छ नि त त्यो पार्टीमा पनि, उथल पुथल।
उथल पुथल। अब एउटा कुरा बुझौँ क्या, उसलाई कारवाही गरेको एउटा सामान्य कुरा क्या कारवाही, ऊ एकदम सर्वशक्तिमान हुन खोज्यो अरे क्या महासचिव, त्यो हुँदै हुँदैन, विधानमा लेखेकै छैन त कसरी सर्वशक्तिमान हुन्छ हौ?
सर्वशक्तिमान हुन खोज्यो भनेर होइन, ऊ त अराजक भयो, अनुशासनहीन भयो भनेर नि।
होइन, पहिला अराजक त पछिको कुरा हो, पहिला सर्वशक्तिमान हुन खोज्यो, जहाँ पनि हुन खोज्यो, निरङ्कुश त्यो बिचरा त्यो नरम मान्छे कस्तो विनम्र मान्छे छ, कहाँबाट हेप्छ?
पहिला निरङ्कुश बन्यो रे, अरूलाई हेप्थ्यो रे के मुकुल ढकालले।
हेप्दैन होइन, पहिल्यैदेखि होइन, पहिले विनम्र हो, मैले पनि भेटेको मान्छे हो मुकुल, होइन?
विनम्र त अहिले कारवाही गरेपछि मान्छे विनम्र हुन्छ नि सर।
एक दुईचोटि हाम्रो भेट पनि भएको, त्यो त्यति मान्छे त्यस्तो गर्ने छैन। उसलाई के चाहिँ म
भने ऊ त अलि ओजासु थियो अरे भन्ने सुन्नेको, ओजासु भने ओभर जान्ने सुन्ने कि
ओभर जान्ने सुन्ने होइन त, अब जान्दा जसले अलिअलि जान्दछ त जानेको छु, जानेको कुरा जानेको भन्न त मिल्यो त, राम्रै बनाएको त, पार्टी बनाए, विधान संविधान विधान बनाएर दिए पार्टीलाई, राखे सबै थोक राख्दाखेरि त उनले फर्मेट त दिएकै हुन् त, नराम्रो त होइन रहेछ।
पहिला पहिला कि ए
त्यसैमा टेकेर न जम्प हाने हो रविहरूले, त्यहाँ नराम्रो होइन। तर के चाहिँ हो भने एउटा कुरा, धेरै कुरा नगरेर उनलाई कारवाही गर्नुको कारण है, उनले कारवाही गरेको क्या, प्रतिवेदन ल्याए अनि एक दुईवटा कुरा पत्रकारलाई भने अरे क्या, त्यो जसले पनि भन्छ कि एक दुईवटा कुरा यस्तो किसिमको प्रतिवेदन बनाएको छ भनेर एक, अनि दुईवटा कुरा बैठकमा टेप टाँसेर बसे अरे, त्यो कारवाही गर्ने ऊ हो त। बैठकमा टेप टाँसेर बस्नु कारवाही गर्ने, आज म आज बोल्दिनँ भन्न पाइँदैन, नोट अफ डिसेन्ट लेख्न पाइँदैन, पाइन्छ होला नि त, होइन? त्यो कारवाही गर्ने, त्यो पार्टीबाट निकाल्ने, निलम्बन गर्ने हो त। पर त्यसो हो भने त ओलीलाई त सत्तो सराप गरेर हिँड्थे त यी भीम रावलदेखि लिएर सबै गर्दैन थिए, पार्टीबाट त निकालेको छैन त यिनीहरूलाई त अहिलेसम्म, होइन?
अनि मुकुल ढकाललाई पनि निकालेको छैन, साधारण सदस्यबाट त राखेकै छ नि।
साधारण सदस्य भने त्यो निकालेकै हो, त्यो त्यसमा नजाउँ न हामी त्यो।
साधारण सदस्य हो उहाँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको।
त्यसकारण त्यो रूपमा कारवाही गर्नु एउटा त्यो अति एग्रेसिभली कारवाही गर्नु कारण के हो त भन्दाखेरि यिनले रवि लामिछानेको विरोध गरे, सरकारमा जानुको उपादेयता छैन भन्ने कुरा प्रमाणित गरे, यो जहाँ गएको छौँ हामी एकदम गलत भयो, यो जानु हुँदैन थियो भनेर यिनले प्रमाणित गरिदिए। सही कुरा बोलेका हुन् क्या उनले। जनताले पनि यही भन्छ जानु हुँदैन थियो, किनभने गएपछि हामी जानुको कारण यो देखाउनुपर्छ क्या काम गरेर, त्यो गर्न सकेनन्। त्यसकारण गर्न सक्ने पोजिसन पनि थिएन, जनतालाई विश्वास दिलाउन सकेनन् कि हामी सरकारमा गइसकेपछि केही गर्छौँ, होइन? त्यो नसकेको कारण उनीहरू त्यही कुरा नै भनेका हुन् त। त्यो कुरा अब एउटा पार्टीले आफ्ना कमी कमजोरी भन्नु हुँदैन भने जनता हामीले काम गर्न सकिरहेका छैनौँ, हामीलाई यस्तो अवसर मिलिरहेको छैन भन्दा बिग्रिन्छ भने पार्टीले बिग्रिँदैन होला नि त, होइन? अब यो हामीले त्यो रूपमा त्यसरी कारवाही गर्ने पोजिसनै होइन त्यो। त्यस कारण गर्दाखेरि त्यो इगो एकदमै त्यो अध्यक्षलाई विरोध गरेको सभापतिलाई सभापतिकै यसले देखाइदियो झिँगा भनेर, उसको टाउकामा बसेको नाकमा बसेको झिँगा देखाइदियो भनेर यिनीहरू अत्तालिए। अत्तालिएर त्यो हठात किसिमले अब ती त सबै त्यो त मण्डली नै छ त्यहाँ त कहाँ छिर्छ त तपाईँ, सबै त्यो टिभीका कर्मचारी जति अहिले केन्द्रीय सदस्य रहेछन् हेर्नुहोस्।
रासोपाका ग्यालेक्सीका टिभीका कर्मचारी टिभीबाट जागिर छोडे यता केन्द्रीय सदस्य भइहाले, केन्द्रीय सदस्य।
ती जागिर छुटेपछि यहाँ अब सबै केन्द्रीय सदस्य रहेछन्। अब त्यो भनेको त उनको एउटा मण्डली भयो नि, एउटा उनी प्रबन्धक अनि त्यो उहीको सिस्टम चल्यो क्या, उही टिभीकै सिस्टमले।
ठ्याक्कै खालि अहिले यहाँ नभएको जीबी राई मात्रै हो
जीबी राई भएको भए हुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा जीबी राई बाहेकको सबै टिभी चाहिँ ती अहिले ग्यालेक्सी।
त्यो के अरे त्यो टिभीको नाम ग्यालेक्सी हुन्थ्यो, त्यो ग्यालेक्सी पार्टी हुन्थ्यो कि। अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन, ग्यालेक्सी पार्टी भनेर हुने किसिमको रहेछ त्यो। म त पछि थाहा पाएँ
यसो गएर हेर्दाखेरि उही राष्ट्रिय स्वतन्त्र पार्टीमा नभएको जीबी राई मात्रै होइन, नभए अरू सबै टिभी राई जति यतै छन्।
जीबी राई मात्रै। के थाहा भोलि सम्मानित अध्यक्ष भनेर तिनीलाई बोलाउँछ, अर्को मानार्थ अध्यक्ष भनेर बोलाइदिएला।
तर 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 सर, तर मुकुल ढकालले जे गरे त्यो तपाईँ आफू पनि एउटा पार्टी चलाइरहनु भएको छ, तपाईँको पनि संरचना छ। यही चिज चाहिँ तपाईँको पार्टीको महामन्त्रीले, तपाईँको पार्टीको महासचिवले गर्यो भने तपाईँको लागि चाहिँ सही कुरा हुन्छ त त्यो कुरा? यस्तो यस्तो अनुशासनहीनता, यस्तो अराजकता, यो चिजलाई चाहिँ नयाँ अराजकता होइन सर, पार्टीको प्रतिवेदन बनाएर लिएर आएर पार्टी सभापतिलाई बुझाउनुभन्दा पहिला ऊ चाहिँ नि बुझाउनुभन्दा पहिला नै आयो नि सर, यसका अंशहरू सार्वजनिक भयो, बुझायो, बुझाउनुभन्दा अगाडि नै उहाँले सार्वजनिक गर्नुभयो।
कारण हुनु पऱ्यो नि त, कारण हुनु पऱ्यो नि। अनर्गल गाली हुनु, अराजकता कसरी हुन्छ, कसरी बुझाएर हो, बुझाएर हो, होइन बुझाएको छ, बुझाएको छ, बुझाएको छ। सार्वजनिक गर्नु भएन एक दुईवटा कुरा यस्तो किसिमको।
रवि लामिछानेले थाहा पाउनुभन्दा पहिला कैलाश सिरोहीले थाहा पाए। यो कुरा कसरी ठिक हुनसक्छ सर? यो कुरालाई तपाईँ कसरी प्रश्रय गर्नुहुन्छ?
ए बाबा,
यही कुरा तपाईँको पार्टीमा भयो भने तपाईँ उहाँलाई फुलमाला लगाउनुहुन्छ, रथारोहण गराउनुहुन्छ एकचोटि तपाईँको पार्टीको महामन्त्रीले, महासचिवले?
पहिलो कुरा मैले प्रतिवेदन बनाएर ल्याएँ। प्रतिवेदनभित्रका केही कुराहरू के कस्तो प्रतिवेदन बन्यो त भनेर पत्रकारले सोद्धाखेरि यो किसिमको प्रतिवेदन बनाएको छ भनेर भनिँदैन भने होल प्रतिवेदन पो बुझाउनु नहुने हो त।
मतलब यही कुरा मानौँ न, यसो गरौँ, मुकुल ढकाल चाहिँ अहिले सचेत नेपाली पार्टीको महामन्त्री थिए होइन, अनि यही चिज गरेर ल्याएर ठ्याक्कै यसै गरे र तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो?
ल मानिलिउँ न अस्ति हामी चुनाव, ल अस्ति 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 हाम्रो पनि प्रतिवेदन हामीले पनि बनाएको छ।
माला लगाएर रथारोहण गराउनुहुन्थ्यो मुकुल ढकाललाई, अहिले नागरिक अभिनन्दन गर्नुहुन्थ्यो।
अस्ति हामी चुनावमा गयौँ नि, चुनावमा जाँदाखेरि जानु यिनीहरूसँग संयुक्त चुनाव चिन्ह लिएर उठ्नु हुँदैन थियो, सचेत नेपाली पार्टीले एकल रूपमा उठ्नु पर्थ्यो भने, कसैले रासपासँग मिलेको भए राम्रो हुन्थ्यो भने, त्यो त हामीले भन्यौँ त सबैतिर। त्यो के ठुलो कुरा हो त? त्यो जनताले भनेको कुरा सार्वजनिक गर्नु हुँदैन, जनताले सुन्नु हुँदैन भने त्यो अपराध हो र भने अपराध होइन त। त्यो सार्वजनिक भएको कुराहरू त्यो त अरू जस्तै भयो त। यिनीहरू प्रतिवेदन बनाउने, प्रतिवेदन लुकाउने, त्यो र यो पार्टीमा के फरक भयो त? त्यसो भए प्रतिवेदन लुकाउन थालेपछि अनि 2 दिन पछाडि त फेरि सार्वजनिक गरे अरे फेरि प्रतिवेदन। त्यो त त्यस्तो खोइ के भयो त्यो प्रतिवेदन? अरू कुरा के थाहा छ त मुकुलले भनेको भन्दा बढी हामीलाई सार्वजनिक गर्दाखेरि? यिनीहरूले ल्याएर सार्वजनिक गरेको भए पनि त्यो कसैले पनि केही पनि हुँदैन थियो हेर्नुहोस्, होइन? त्यस कारण
अहिले ओनरसिप लिएन नि पार्टीले, ओनरसिप सार्वजनिक गरिदियो, त्यो चाहिँ अब टोयलेट पेपर बराबर भयो कि त्यो कुरालाई पार्टीले ओनरसिपै लिएन।
त्यो जनताले त लियो नि,
मुकुल ढकालले लेखेको प्रतिवेदन होइन, मुकुल ढकालको कुण्ठापत्रमा परिणत भयो त्यो। अब
जनताले त लियो नि त, थाहा पायो नि त जनताले त्यहाँभित्रको असलियत त
त्यही थाहा पायो भनेर त कारवाही गर्यो नि, पार्टीभित्र रहेर थाहा नपाउनु पर्ने कुराहरू थाहा दियो मुकुलले, रणनीतिक रूपमा पार्टीलाई क्षति भयो भनेर कारवाही गर्यो उनलाई अहिले।
हो। त्यो ए भूमिगत गिरोह चलाएको, त्यो सहकारी चलाएको जस्तो हुँदैन, त्यो भूमिगत गिरोह चलाएको जस्तो होइन। पार्टीको कुरा सबै सार्वजनिक हुनुपर्छ, आउनुपर्छ।
भनेको यसमा पारदर्शिता हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पारदर्शिता रहेनछ त्यसो भए।
रहेनछ भन्ने पारदर्शिता हरेक पार्टीमा हुनुपर्छ क्या। सूचना माग्दा दिनुपर्छ त्यहाँभित्रको कुरो साँच्चै भन्ने हो भने, त्यो इमान्दार जनताको लागि काम गर्ने हो भने पार्टीले यो कुरा चाहिँ हामीले भन्नु हुँदैन भन्ने हुँदैन। उसका नीतिहरू सबै सार्वजनिक हुनुपर्छ, घोषणापत्रमा सार्वजनिक हुनुपर्छ, उसको विधानमा सार्वजनिक हुनुपर्छ, सबै कुरा आउनु पर्दैन भने। पार्टी भनेको भूमिगत गिरोह हो भने लुकाएर प्रतिवेदन लुकाएर राख्ने, यस्तो आफ्नो नराम्रो कुरा आयो भने खाँदै राख्ने, अध्यक्षको विषयमा केही छ भने त्यो अध्यक्ष कुन अर्को उसँग लागिरहेछ भने त्यो चाहिँ लुकाएर राख्ने, अध्यक्ष हाम्रा महान हुन् भनेर हिँडिरहने, मान्छे मारिरहेको छ अध्यक्षले भने हाम्रो अध्यक्ष महानै हो भनिरहने, त्यो आपराधिक गिरोह हो। त्यो आपराधिक गिरोह होइन नि। पार्टी जनताको लागि हो भने त्यहाँ केही पनि गोप्य भन्ने हुनु हुँदैन, गोप्यता भन्ने त्यो पार्टीमा हुनु हुँदैन। त्यो केन्द्रीय समितिमा जुन उनले माग राखेको छन् लाइभ गर्छु भनेर लाइभै गर्दा हुनुपर्छ। त्यो के अपराध हो लाइभ गर्नु? जनताले सुन्नु पर्दैन, सदन भइराखेको छ त लाइभ, अरूले गरिराखेको
भने उनले आज 3 जना मान्छेको नाम लिए, खास गरी एउटा दीपक बोहरा, एउटा ज्वाला सङ्ग्रौला, एउटा रमेश प्रसाई। यी मान्छेहरूलाई परिचालन गरेर चाहिँ रवि लामिछानेले काम गर्छन् नि त। माहौल बनाउने, भड्काउने, यो गर्ने, अर्कालाई तास्ने तुस्ने, आलोचना गर्ने, अर्कोलाई चाहिँ एउटा खलनायकका रूपमा चित्रित गराइदिनेलाई मुख्य गिरोह चाहिँ यो तिनवटा हो रे, दीपक बोहरा, ज्वाला सङ्ग्रौला र रमेश प्रसाई।
ए बच्चा यस्तो हो क्या सर, यी भनेका अब यी
रवि लामिछानेका अनुमानहरू रे कि यो चाहिँ उनले भनेको आज।
सबै अनुमान हुन् त्यहाँ भएका।
बाँकी पनि हुन्।
अब त्यो झाजी अर्को एकजना थियो सांसद मणि, हेर्नु न मनिष झाको ताल हेरौँ न, बिचरा मनोनित गरिदिएछ अनि भोलि केही यताउता गऱ्यो भने निकालिदिन्छन्, ऊ ढाकालाई निकाले जस्तो होइन।
मनिष झा अहिले सबैभन्दा चर्को रूपमा मनिष झा प्रकट भइरहेका छन्। एक त निकालिदिन्छन्, फेरि अर्को चाहिँ
तिनको स्वतन्त्रतै हराइसक्यो क्या। मनोनित भएको मान्छे जहाँ एकैछिनमा जाँदो रहेछ भन्ने डर छ तिनीहरूलाई कुनै पनि बेला, तिनीहरूले त केही पनि गर्न सक्दैन। मनिष झा
अनि अर्को कुरा आशा पनि होला, फेरि मुकुल ढकाल गयो त ठाउँ खाली हो नि त, फेरि महामन्त्री हुन पाइला भन्ने पनि त होला नि केही मान्छेहरूको लागि त।
त्यो त बेग्लै कुरा हो। अब त्यो ए बाबा त्यो पार्टी अर्को चुनावमा 1 लाख भोट ल्याउने होइन, अब त्यो पार्टीको महामन्त्री हुनु र नहुनु केही पनि हुँदैन। अब हेर्नुहोस्
भने यो पार्टी खालि टेक्निकली यो 5 वर्षको रमाइलो पार्टी मात्रै भयो, झिल्के पार्टी।
रमाइलो गर गयो, यो सक्यो।
एउटा एकजना सरले भन्नुहुन्थ्यो झिल्के पार्टी,
यो पहिला एकजना नानी मैया थिइन् नि, नानी मैयाले 5 वर्ष रमाइलो गरिन्,
नानी मैयाको पुरुष संस्करण भयो कि के हो?
पुरुष भयो। हाम्रो उहाँ थियो नि त फेरि झापामा पुवातु चौधरी, ऊ पनि यही संस्करण हो होइन।
ए
अब यहाँ आउने यस्तो यही हो। अब हेर्नु यो पार्टी रासोपाको, अब मैले अहिले पनि भन्छु, मलाई गाली गर्छन् रासोपाका अनुमानहरूले, तर म अझै पनि उहाँहरूलाई भन्छु, पहिला मैले राम्रो गर्छ कि भनेर समर्थन गरेको थिएँ।
सक्यो, रासोपा सिद्धियो सर। अब त्यसमै कुरा सुन
हेर्नुहोस्, नयाँलाई समर्थनै गर्नुपर्छ भन्ने थियो मेरो, होइन।
त, अघिल्लोचोटिसम्म त तपाईँ त रविको त होनार बयान गरिरहनु भएको थियो त सर, यहीँ फेरि के भयो फेरि अहिले एक हप्ता 15 एक महिनामा?
रविको अनुहार बयान गरेको छैन, रविको अनुहार बयान गरेको छैन। भित्री कुरा न थाहा पाइन्जेल राम्रो गर्छु भनिन्जेल त गर्न दिनु पऱ्यो नि त राजा, होइन। मेरो भनाइ के हो भने अब आउने 84मा चुनावमा यो पार्टीले 1 लाख भोट कटायो भने मलाई टुडिखेलमा झुन्ड्यायो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 1 लाख भोट जम्मा, अहिले 12 लाख भोट छ।
1 लाख, अहिले 12 लाख भोट छ, 1 लाख भोट कटाउँदैन। यी फेसबुकेहरू अब बिस्तारै बिस्तारै यो जो अहिले विज्ञापन गर्ने छन् नि दुई चारवटा, अब यिनीहरू त क्याम्पेनिङ छ हेर्नुहोस्, ग्रुप बनाउँदो रहेछ यिनीहरूको त, ग्रुप बनाएर वाट्सएप ग्रुपदेखि लिएर सबै बनाउँछ पुरै। मोदीको त्यो के अरे गृहमन्त्रीको नाम त्यो मोटे अमित शाह, अमित शाहको स्टाइल रहेछ यिनीहरूको, होइन।
अमित शाह मोटे मोटे
अब अमित शाहको स्टाइलमा यिनीहरूले ग्रुप बनाएर यो गरिराखेको रहेछ, यो पनि भित्री कुरा हामीलाई थाहा भयो कि।
ए पुरा अमित शाह मोडलमा रहेछ यिनीहरू।
भनेपछि सबै यिनीहरूको लेखाइ त्यो गाली सबै परिचालित रहेछ क्या, त्यो हामीलाई गर्ने गाली पनि परिचालन क्या त्यो ग्रुपमा मार्फत क्या, होइन। भनेपछि त यस्तो पार्टीले देशको हित कसरी गर्छ? यो त सबै यो हुँदैन। किनभने अनि आफ्नो कुरा लुकाउने, महामन्त्रीले प्रतिवेदन ल्याएको कुरा लुकाउने भनेपछि त त्यो छुपाउनु पर्छ, अहिले भन्नु हुँदैन, त्यो भनेको भने त लुकाउनु खोजे त हो नि, होइन। त्यो भन्नु भनेको चाहिँ एकदम हो। अब आउनुपर्छ नयाँ बालेनप्रति अलिकति आशा पनि छ मान्छेको, होइन। यस्ता मान्छेहरू बालेन गर्छु भन्ने हो, ऊ गर्दा ऊ पनि त छ नि पदमा, बालेन चाहिँ पदमा होइन नि र, मेयर छ नि त, तिनको त बदनाम भएको छैन त, घुस खाएको छैन त, केटी काण्ड पनि छैन, सहकारी काण्ड पनि छैन, केही पनि छैन त।
मुकुल ढकालले आज भने रवि लामिछानेको पासपोर्ट र सहकारीको बारेमा पनि छानबिन हुनुपर्छ अरे। आजसम्म चाहिँ सर पनि उयो मुकुलको पनि चुकुल फुस्केपछि मात्र थाहा हुँदो रहेछ कि यस्ता कुरा।
यस्तो हुन्छ क्या सर,
बोले पहिला त प्रतिरक्षा गरेर हिँडेको थियो त यिनी नै हाम्रो सभापतिको यहाँ र त्यहाँ भन्दै।
होइन। पासपोर्ट उनले नागरिकता अर्को बनाइसके, म त्यसमा जान चाहन्न।
अनि मुकुल ढकाल र अरूमा फरक के भयो सर?
अब पासपोर्ट उनले अर्कै बोकेर कुद्या खानु भने त फेरि छानबिन त किन नगर्ने त?
सहकारीको छानबिन हुनु पर्यो, आज आएर छानबिन हुनु पर्यो मुकुल ढकाललाई सहकारीको।
छानबिन गर्दा त
उनलाई हिजो मुकुल ढकालले भने आज रविको सहकारीको बारेमा छानबिन हुनु पर्यो, कारवाही हुनु पर्यो यहाँ त्यहाँ भनिराखेका छन्।
कसलाई होइन? बिचराले अस्ति भन्दै थियो त, म त यो मान्छेले यसो पनि भनेको नि त सर, यो देशमा केही गर्छ कि यो मान्छेले देशै बनाउँछु बनाउनु बनाउन दिउँ न त भनेर हामीले पनि अन्ध समर्थन गऱ्यौँ भनेको त बिचराले। एउटा नयाँ आयो क्या सर, नयाँ अनुहार आयो, नयाँ अनुहार आयो, पुरानाबाट वाक्क दिक्क भएका थियो
नयाँ अनुहार आयो, त्यो नयाँ अनुहारलाई नै आफ्नै भित्रकोले खायो क्या अहिले। मुकुल ढकाल जस्ता मान्छे जन्मिए।
होइन, उनी आफै जाने।
तपाईँ मुकुल ढकाल प्रवृत्तिलाई कसरी प्रश्रय गरिरहनु भएको छ?
उनको के छ भने
मैले कुरा यहाँ बुझिरहेको छैन है तपाईँको।
मुकुल ढकाल प्रवृत्ति होइन, रवि लामिछाने प्रवृत्तिलाई कसरी चाहिँ सधैँ बोकेर हिँड्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हो क्या यो, होइन।
तपाईँ त नयाँ पार्टी चलाइरहनु भएको मान्छे हो।
किनभने
रवि र मुकुलमा मुकुल ठिक अहिले,
मुकुल ठिक हो, मुकुलले के गर्यो भने प्रतिवेदन ल्यायो त के कौन सा ठुलो काम अपराध गरे हो भने, के अर्कै स्वास्नी लिएर गएको हो भने होइन होला नि त। अनुशासन कारबाही गर्नलाई एउटा जनताले भनेको कुरा
अर्काकै स्वास्नी त होइन, अर्काकै छोरीसँग चाहिँ केही थियो भन्ने कुरा छ, त्यो पनि प्रतिवेदनमा आएको थियो क्यारे।
छोरीसँग त हुन्छ त, बिहा गर्छ नि त, बिहा नगरेको मान्छे छ नि त, किन त्यो लभ गर्दैन एउटा मान्छेले, प्रेम हुँदैन?
त्यो पनि चर्चा थियो। अब त्यो उनीहरूको वैयक्तिक कुरामा चर्चा गर्नु जरुरी छैन, तर त्यो पनि कुरा चाहिँ त्यहाँ आएछ, त्यो कुरा पनि आयो अरे, यसो उसो कुराहरू आयो अरे।
त्यो सामान्य कुरा हो, त्यो सामान्य कुरा हो। त्यो आउनु त उनीहरूका अब त्यो कोठारीमा त
उनले प्रतिवेदनमा लेखाएको थिए मैले बिहे गर्ने कि नगर्ने, कोसँग गर्ने, त्यो पनि निर्णय गरिदियोस् पार्टीले, त्यही बमोजिम गरौँला म भनेको थिएँ उनले, त्यो पनि रहेछ कुरा।
त्यो त त्यो चाहिँ ठुलो कुरा होइन। तर मुकुलले गरेको अपराध के भन्ने कुरा आउँछ क्या। मुकुलले जनताले भनेका कुराहरू ल्याए, सभापतिलाई प्रतिवेदन दिए, अनि त्यहाँको कुरा केही कुराहरू जनतालाई भने, ए होइन अपराध।
अनि पुरै रवि लामिछानेलाई गाली गरेर लेखाएको छ प्रतिवेदन जति, यस्तो उस्तो रवि यस्तो रवि उस्तो ए त्यहाँ भनेको छ, त्यो भन्न पाइन्छ?
रवि उस्तो होइन, जनताले अहिले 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 रविको पार्टी हुँदैन, पार्टी भनेको त्यो हो, रविको पार्टी हो।
रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, रविको पार्टी होइन, पार्टीको नामै रविको पार्टी हो त त्यो। अनि रासोपा हो दोस्रो।
त्यसैले गर्दा त त्यहाँका सबै दलाली गरिरहेछन् त। र रविको पार्टी, ओलीको पार्टी होइन, नेतृत्व ठिक छ भने त्यसको कुरा गर्ने हो।
मान्छेले भन्दा के भन्छन्, रासोपा भन्छन् र रविको पार्टी भन्छन् नि।
पार्टीले गलत लाइन लिएको छ भने जनताले भनेको कुराहरू महामन्त्रीले बोलिरहेको छ नि त, त्यहाँ त महामन्त्रीले ल्याइरहेको छ त प्रतिवेदन, महामन्त्री चाहिँ के हो त?
तर यसो हेर्दा चाहिँ मुकुल ढकालले अरू नै कुनै कुराबाट उनी आक्रोशित थिए, क्रोधित थिए रवि लामिछानेमाथि, र यो उपयुक्त मौका हो ठ्याक्क प्रतिवेदन बनाउने भनेर मलाई जिम्मा दिएको छ, यही मौकाको दुरुपयोग गरेर म यो यस्तो चाहिँ वितण्डा मचाउँछु भन्ने कुत्सित मनसायका साथ उनले यो गरेछन् भन्ने देखिन्छ एक साइडबाट, हो कि होइन सर?
होइन त्यस्तो अब म प्रतिवेदन बनाउँछु अनि यो सिद्ध्याउँछु भने सिद्धिँदैन।
यो त्यो कुरै होइन, मौका आयो यही बेलामा प्रतिवेदन बनाउँछु, ड्याङ्के ड्याङ छरपष्ट बनाउँछु भन्ने खालको कुरा
यो जनताको होइन सर, जनताको सोच नै त्यस्तो छ क्या सर।
उनले प्रतिवेदन
म तपाईँकोमा पहिला इन्टरभ्यू दिँदा के भन्थेँ, नयाँ मिल्नुपर्छ, यो पुरानोसँग मिल्नु हुँदैन त भनिरहन्थ्यो त, तर बाध्यता छ अहिले जानुपर्ने।
हामी के भन्थ्यौँ, म जतिखेर पनि बालेनसँग यो यिनीहरू पार्टीसँग मिल्नुपर्छ भन्दैन थियो भने यी सबै मिलेर जानुपर्छ त हामी नै भन्थ्यौँ नि। हामी जस्तै त हुने जनता पनि, जनताले चाहिँ के बोल्छ त, बेग्लै अर्को कुरा त बोल्दैन। जनताले के बोल्छ भने यो पुरानोसँग टाँसिएर समाधान निस्किँदैन है, नयाँसँग नै मिलेर जानुपर्छ, त्यो चाहिँ बनाउनुपर्छ भूमिका भन्दा। अब रवि लामिछाने भुइँ भाँडामा अब अरू सबै अब त्यहाँ त्यो कोटरी अब प्रबन्धकहरू टिभीमा इन्टरभ्यू लिने बेलामा त मान्छेले को छानेर बोलाउने भन्छ मान्छेले, अनि पार्टीमा लिने बेलामा नयाँ लिन्छ, त्यहाँ त त्यो कोटरी भत्किँदैन, त्यो एउटा मण्डली, त्यो मण्डली त भत्किन्छ, त्यो मण्डलीमा त कोही पनि छिराउँदैन।
अनि बाँकी सबै मण्डली रहेछ, सबै मण्डली रहेछ, बाँकी मण्डली भजन मण्डली।
हैट तेरिका पछि थाहा भयो क्या सर त्यो ग्यालेक्सी पार्टी रहेछ भन्ने कुरा क्या हामीलाई।
तर अरू राम्रो मान्छेहरू छन्, सोभिता गौतम, डाक्टर तोसीमा कार्की, सोभिता गौतम
हामीले मिल्यौँ भने होइन भने पहिले पार्टीमा सुन्नु न सर, सविता गौतमको कुरा नगर्नु न तपाईँ, त्यो बच्चाहरू आए भारपुर गरे जिते, त्यो एउटा कुरा।
तपाईँसँगै चुनाव लड्नुभयो।
मुख्य कुरा के हो भने हामीले पहिला सुरुमा हामीले नै सबै मिलेर जाउँ भने हो नि त, प्रस्तावै लिएर गएको हो नि त, हामी पनि लिएर गएको होइन। अब के भने तिनीहरूले भने हामीलाई त एकजना रवि लामिछानेले जिते भइहाल्छ नि, अहिले रवि लामिछाने एकजनाले जिते हुन्छ, अनि हाम्रो हो त्यो भएको कारणले अब एउटा रवि लामिछानेको लागि नै बनेको पार्टी, रवि लामिछाने देश बनाउनु होइन क्या, रवि लामिछानेलाई सांसद बनाउन बनेको पार्टी, त्यो पार्टीले रवि लामिछाने मात्र होइन अरू 4-5 जना पनि सांसद बनायो होइन, बनायो, जनताले
उनीहरूको आशै त एकजनाले जित्ने थियो सर, एकाएक सातजनाले जिते त अनि उनीहरूको दोष हो र त्यो। 21 जनालाई बनायो अहिले।
बने, त्यस पछाडि बने, चुनाव जितेर 7 जना आइसकेपछि बने होइन। त्यो कारणले गर्दाखेरि त्यो पार्टीको उद्देश्य के थियो त भन्दा देश बनाउने थिएन नि त सुरुमा भन्दाखेरि, रवि लामिछानेलाई सांसद बनाउने रहेछ क्या। र देश बनाउने उद्देश्यले पार्टी खोलेको भए सबैसँग वार्ता हुन्थ्यो, सबैसँग छलफल हुन्थ्यो, आज 21को ठाउँमा 81 हुन सक्थ्यो नि त, सबैसँग वार्ता गरेर अगाडि बढेको भए होइन, त्यसरी जान सक्थ्यो। तर वार्ता गर्नुपर्ने आवश्यक छैन, रवि लामिछानेलाई बन्नु थियो, उनको लागि बनेको पार्टी। त्यस कारण अहिले पनि यो उनको लागि हो, उनलाई संरक्षण गर्नपट्टि लाग्छ यो पार्टी। अहिले मुकुलले जहाँ प्रहार गरेका छन् अब ती सबै केन्द्रीय सदस्यहरू, ती सबैको काम भनेको रवि लामिछानेको संरक्षण गर्ने, उनलाई बचाएर राख्ने, उनलाई बचाएर राखेपछि उनले दलाली गर्छन् फ्युचरमा भन्ने यिनीहरूलाई विश्वास छ। तर यो यिनीहरूको विश्वास तोडिन्छ। अर्कोपट्टि यहाँका अर्को पटक एउटा राम्रो शक्तिशाली नयाँ मानिसहरू निस्किन्छ र सबै त्यहाँका मानिसहरू पनि जनताहरू सबै जान्छन्। मैले अस्ति पनि भनेको छु, 2084को चुनावसम्ममा केन्द्रीय समिति यसको रहन्छ, जिल्ला समितिहरू रहन्छन् होइन, त्यहाँदेखि तल जनताको ती हुनेवाला चाहिँ ती भत्किसकेका हुन्छन् र यो पार्टीले 1 लाख भोट कटाउँदैन, म तपाईँलाई फेरि पनि भन्छु। र यो पार्टीमा भएका सबैलाई विश्वास हुन्छ, जो अहिले जनताहरू मेरो भनेका छन् नि, यी सबैको भविष्य अन्धकार छ।
तपाईँले त यति ठुलो घोषणा गर्नुभयो, 2084 को चुनावमा घन्टी पार्टीले 1 लाख भोट कटायो भने मलाई टुडिखेलमा झुन्ड्याउनु भन्नुभएको छ तपाईँले।
झुन्ड्याइदिन्छ, म लेखेर दिन्छु। 1 लाख भोट कटायो भने,
लेख्नै परेन, बोलेकै छ, 1 लाख भोट कटायो भने टुडिखेलमा झुन्ड्याउनु।
1 लाख भोट र 2टा सांसद जितायो भने,
दुईटा सांसद जितायो भने पनि 1 लाख भोट र प्रत्यक्षमा दुईटा सांसद जित्यो भने एउटा चाहिँ जित्छ भन्ने लागि नै राखेको छ।
जित्दैन, दुईवटा
दुईटा भनेपछि एउटा त जित्न सक्छ नि त।
कहिलेकाहीँ एउटा चाहिँ के हुन्छ भने अर्को फड्को तेलको धुप कहीँबाट विद्रोह गरेर आएको अर्को पार्टीको हुन्छ नि, त्यसको बहुमत भएर त्यसले जित्न सक्छ एउटा चाहिँ, दुईवटा जित्दैन।
भने दुईटा पनि जित्दैन, दुईटा सांसद मात्रै जित्यो।
दुईवटा सांसद र 1 लाख भोट कटाउनु पर्यो। तपाईँ झुन्ड्याइदिनुहोस् पुण्य वर्षलाई, सम्भव छैन यो पार्टीको।
तपाईँको घोषणा यो।
यो अब एक दुई दिन कराएर हामी यसो गर्न खोज्ने बेचन झारसम्म लागेको छ भनेका भरमा
अब हिजो अस्ति त तपाईँलाई गाली सिटामलसम्म गर्थे, आज त एन्टिबायोटिकै हान्छन् होला सर, यति ठुलो घोषणा सुनेपछि केही फरक पर्दैन?
गर्नुपर्छ। मलाई गाली एकदम मजाले गाली गर्नुपर्छ होइन।
गालीको पनि अलि हाई डोज आउला भन्न खोजेँ कि कति एमजीको के गालीको पनि एमजी पर्छ नि।
होइन, अब यी गाली गर्ने यस्तो हुन्छ नि सर, गाली गर्ने को हो भनेर चिनिसकेपछि मतलब हुँदैन क्या सर।
ए
तपाईँ गाली गर्न नचिन्दा म अब हुन्छ नि, गाली गर्ने नचिनिन्जेल चाहिँ यो कसले गर्दा नयाँ मान्छे आयो भन्दा चाहिँ अलिकति डर हुँदो रहेछ, यसले मलाई बुझेन कि बुझ्यो कि भन्ने। अब तिनीहरूले योजनाबद्ध गाली छ त्यो त आउँछ।
अनि मुकुल ढकालले त फेरि गाली गर्ने मान्छे पनि ठ्याक्कै रेडी बनाएर राखेको हुन्छ अरे रवि लामिछानेको भन्ने पनि प्रतिवेदनमा लेखे त क्यारे, परिचालित संयन्त्र छ गाली गर्ने भन्ने कुरा पनि गरिरहेछन् त मुकुल ढकाल।
अघि मैले तपाईँ छ किन छैन, ग्रुपै छ त, अनि त्यो त हामीलाई पनि थाहा छ, अघि भनिसकेँ तपाईँलाई।
हेर्नु छरपष्ट भयो, बेइज्जत भएन सर। हिजो जो सँगै बस्दाखेरिका मान्छेले चाहिँ नि सबै कुरा छरपष्ट पारिदिएपछि त बर्बाद भएन भनेको हो।
अब यसबाट के अयोग्यता पनि देखियो नि त, महासचिव सम्हालेर राख्न सक्दो रहेछ नि त। एउटा महासचिव जसलाई ल्याएको त उनीहरूले हो नि, आखिर उनीहरू मिलेरै हस्पिटल बनाएका हुन्, त्यो एउटा महासचिवलाई कन्ट्रोलमा गर्न नसक्ने होइन भने अहिले भरे केन्द्रीय समिति त्यहाँ चुनावमा निर्वाचन आयोगमा के छ नि मुकुलको बहुमत छ भने राजसभै उठ्छ कि भन्ने लागिरहेछ मलाई त। अब दर्ता गर्ने बेलामा
अहिले त मुकुलका विरुद्ध त रासोपामै एकमत देखियो, सिधा कुरा एकजना पनि देखिएन नि सर,
यो त केन्द्रीय, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले कुरो महाधिवेशन त भएको छैन।
भएको छैन।
अस्ति दर्ता गर्ने बेला को को राखेको छ त्यत्तिकै नाम ल राखेका ती मान्छे ती दर्ता गर्दाखेरिका निर्वाचन आयोगमा दर्ता गर्दाका मान्छेको बहुमत चाहिँ मुकुलपट्टि गयो भने यी केन्द्रीय समिति सबैलाई दर्तामा लगाएको छैन होला, छैन यिनीहरू लगेको, कुन बेला हटाउनु पर्ने हो के थाहा होइन।
छैन छैन छैन।
यिनीहरू त सधैँ मतदारमा राखेको छ, यिनीहरूको कुनै दर अहिले केन्द्रीय समितिका धेरैको त्यो चुनाव निर्वाचन आयोगमा दर्तामा छैन है सर, होइन। अनि त्यहाँ मुकुलको बहुमत पुग्यो भने के हुन्छ? मुकुलको बहुमत पुग्यो भने पार्टी त मुकुलको नेतृत्वमा चल्छ, रासोपा र घन्टी यता जान्छ, अनि फेरि नयाँ खोल्नु पऱ्यो नि। त्यो चाहिँ नआओस् है, त्यस्तो चाहिँ नआओस् होइन।
अनि अन्त्यमा यिनले एउटा अर्को गम्भीर कुराको खुलासा गरे कि सर प्रतिवेदनमा, अस्तिको निर्वाचनमा गगन थापासँग रणनीतिक सहकार्य गर्नु हाम्रो गल्ती भयो, गगन थापाले गर्दा हामीले 2 सिट जित्यौँ जित्न चाहिँ, तर हामीले गगन थापालाई सहयोग गर्ने कुरा गल्ती थियो भनेर प्रतिवेदनमा लेखेका छन् मुकुल ढकालले।
कसले भन्यो?
भनेपछि अस्तिको चुनावमा रवि लामिछानेले गगन थापासँग मिलेर काम गरेका रहेछन्। एउटा ल रविले त गरे, अँ अँ
त्यो त मलाई उहिले थाहा छ नि त, त्यो यहाँका मेरै चुनाव क्षेत्रमा, अब सुन्नु, यो त म भोग त भोगी छु त, मेरो चुनाव क्षेत्रमा क्षेत्र नम्बर 2 मा सबै काङ्ग्रेसी मलाई भोट हाल्ने भएका। सुन्नुहोस्, काङ्ग्रेसीहरूले सबैले ल पुण्यजी तपाईँलाई भोट भनेर सबै काङ्ग्रेसीले भनिरहेको, 5-7 दिन पछाडि सबै काङ्ग्रेसी मेरो मुखै हेर्न छोडे, सबै गगन थापाको उसमा, गगन थापाले यता घुमाइसकेका रहेछन्,
अँ अँ घन्टीतिर लागे, गगन थापाले घुमाएर घन्टीतिर पुर्याइसकेका रहेछन्। भनेपछि यो कुरा सत्य हो है, गगन थापा रवि लामिछाने।
घन्टीसम्म पुर्याइसकेका रहेछन्।
तर गगन थापा ल रवि लामिछानेले पहिलो पार्टी रणनीतिक रूपमा सबै सिट जित्ने स्थिति थिएन, उनलाई एक दुई ठाउँमा सहयोग गरेर आफूले केही सिट जितिन्छ भने रणनीतिक रूपमा प्रयोग गरे होला।
1000% सत्य हो
तर गगन थापाले त अपराध गरे नि, पार्टीको महामन्त्री भएर, रुख पार्टीको महामन्त्री भएर घन्टीका उम्मेदवारलाई जिताउनलाई भूमिका खेले भनेपछि गगन थापाले अपराध गरेनन्, अन्तर्घात गरेनन्, अपराध गरेनन्।
छैन नि त अपराध। त्यहाँ हात्तेरिका यस्तो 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 यिनले यहाँ जित्नु थियो गगन थापाले, यहाँ माओवादी थियो 2 नम्बरमा, माओवादीले किन जिताउनु? गगन थापा त पहिल्यैदेखि यो विरुद्धमा थिए, घन्टीले जितोस् माओवादीले नजितोस्।
ए माओवादीका उम्मेदवार भएका ठाउँमा चाहिँ गगन थापाले यसो गरे,
यहीँ काठमाडौँमा हो, दुई ठाउँ मलाई थाहा छैन, उनको क्षेत्रमा र यो मेरो क्षेत्रमा हो, काठमाडौँ क्षेत्र नम्बर 2 मा गरेको उनले त्यो फोन
काठमाडौँमा त्यो गर्यो भन्ने छ। जस अहिलेलाई तपाईँको कुरा चाहिँ रासोपामा रवि र मुकुल मध्ये मुकुल ठिक होइन त? रवि लामिछानेले जे गरे रासोपाले ठिक गरेन अहिले यो।
होइन, रविले के के गरे त्यो एउटा पाटो हो, तर मुकुललाई अहिले जे गरे त्यसमा त्यो कारबाही गरेर हटाउनु पर्ने अवस्था होइन, यत्रो हठात निर्णय गर्नुपर्ने अवस्था होइन।
तर तपाईँले आज एउटा त ठुलो घोषणा गर्नुभयो नि सर, यत्रो घोषणा त नगरे भए नि हुन्थ्यो होला।
के
फेरि यो भिडियो राख्छन् मान्छेले, 1 लाख भोट कटायो भने के गर्ने,
राखे हुन्छ त? 1 लाख कटाएर अनि दुईवटा सिट पनि ल्याउनु पऱ्यो नि त प्रत्यक्षमा, ल्याएर देखाउनु त।
ल्यायो भने के गर्ने?
त्यहाँ दिनु भने होइन त मैले,
यो त
मलाई फाँसी दिनुहोस् भने हो त, झुन्ड्याइदिनुहोस्, कानुन बनाउनु झुन्ड्याइदिए पनि हुन्छ, नभए म आफै त्यहीँ झुन्ड्याइदिनुलाई गर, कोही बचाउन आउनु कहाँ ल्याउँछ भोट? यो चरित्रले यस्तो पार्टी यो मण्डली राखेर होइन के सुध्रिनु भने टिभीका एङ्करहरूलाई केन्द्र सदस्य राखेर पार्टी सुध्रिन्छ दुनियाँमा?
नसुध्रिन्छ कि?
सुध्रिँदैन। हेर्नुहोस्, हुन त टिभी यो पार्टीको सकियो के अस्तित्व, अहिले नै सिद्धियो।
सक्यो, त्यसो भए सक्यो, सिद्धिनै सक्यो।
अब यो 84सम्म त कराउँछन्,
खासमा अब 84सम्म कुर्नु परेको चाहिँ भोट परीक्षण गर्नलाई मात्रै, सिद्धिन चाहिँ यो अहिले सिद्धिसक्यो।
होइन यो अस्तिको मत चाहिँ 84सम्मलाई हो। अब 84सम्म त यिनीहरू कराउन बोल्न पाएकै हुन्छन्, बोल्छन्, त्यहाँसम्म हामीले केही गर्न मिल्ला पनि मिल्दैन।
खालि टेक्निकल्ली मात्र पार्टी छ यो, अहिले नै सिद्धिसकेको छ।
त्यही सिद्धियो सिद्धियो।
जस्तो 84 भनेको मतलब भोलि नै चुनाव हुने हो भने पनि त्यही त होला नि तपाईँले भनेको कुरा। आज भोलि चुनाव हुने हो भने रासोपाले 1 लाख भोट कटाउँदैन नि होइन, 84 कुर्नै परेन नि।
अब भोलिकै कुरा फेरि जनतामा पुगिसकेको छ कि छैन यो कुरा? अब यो हाम्रो कुरा भर्खर जाँदैछ जनतामा, भोलिमै नजाउँ, किनभने अब यो हाम्रो कुरा पहिला जनतामा पुग्नु पऱ्यो नि त, यो कुरा थाहा पाउनु पऱ्यो नि त जनताले, परेन? त्यहाँदेखि भोलि नै चुनाव गरौँ भनेर त हुँदैन नि त, नयाँ आउनु पऱ्यो, फेरि नयाँ निस्किसकेको छैन, अब 3 वर्ष त नयाँले अर्को नयाँ उब्जिनुपर्छ, यो उब्जिँदैछ नयाँहरू
तर हेर्दा हेर्दै 2 वर्षमा जति जस्तो एउटा वितण्डा मचायो नि यो पार्टीले, हेर्दा हेर्दै सिद्धियो है।
होइन। अहिले के छ भने अहिले म जाने हो भने अहिले आजको दिनमा गर्ने हो भने अस्तिको 12 लाख थियो नि, अहिले 4 लाख जति भएको छ यिनको भोट, 4 लाख अहिले छ, 4 लाख अहिले छ।
अझै छ 4 लाख चाहिँ। ए अब 3 वर्षमा 1-1 लाख सिद्धिन्छ,
त्यो भ्रमित यस्तो छ नि त, जनता त्यो तल्लो स्तरसम्म पुग्नलाई त यो मेसेज, यस्ता मेसेजहरू पुग्नलाई त टाइम लिन्छ नि त सर त्यसले होइन।
टाइम लाग्छ।
त्यो टाइमिङ फ्रेममा यिनीहरू बाँच्ने हो क्या त्यो टाइमले गर्दाखेरि अहिले चाहिँ होइन। तर त्यहाँ पुगिसकेपछि जनताले ए रवि पनि चोर पो रहेछ त भन्न थाल्ने जब अवस्था आउँछ त्यो चाँडै आउँछ के हो होइन। त्यो आएपछि सिद्धियो। अब मुकुल त चुप लाग्दैन त, मुकुल त देश दौडामा निस्किन्छ त।
सुरु गरिसक्यो आजदेखि मुकुलले प्रेस मिट गरेको छ। रवि लामिछाने आउने भन्दा बढी क्यामेरा थियो आज मुकुलकोमा।
76 77 जिल्लामा पुग्छन् मुकुल, 76 म 77 जिल्लामा पुग्छ।
अहिलेको म्यान अफ the match, आजको म्यान अफ the match
तिनलाई तिनको फोन नम्बर छ भने मलाई पनि भनिदिनु है, तिनलाई बधाई दिनु छ, हिम्मतिलो र इमान्दार रहेछौ तिमी भनिदिनु छ कि मैले तिनलाई फोन गरेर म यति चाहिँ भन्छु।
मुकुल ढकाललाई? ए ल, म अहिले यो सकेपछि तपाईँलाई नम्बर दिउँला। हस्, thank you so much, धेरै धेरै धन्यवाद सर, Thank you.
हस्, नमस्कार।